हजुर, सम्पूर्ण आदरणीय देशभक्ति राष्ट्रप्रेमी जनसमुदायहरूमा, बुद्धिजीवी जनसमुदायहरूमा एकमुष्ट नमस्कार, नमस्ते अनि सेवा। यस एचपीसी अनलाइन टिभी मार्फत यहाँहरूसँग सानो एउटा विचार लिएर उपस्थित भएको छु। यतिखेर काठमाडौँको शंखरापुरा नगरपालिका 3 बोझेनी लप्सीबोटे बस्तीहरू तनावग्रस्त स्थितिमा छन्, युद्धग्रस्त स्थितिमा पुगेको छन्, विस्थापित हुने स्थितिमा पुगिरहेको छ। हामीले यतिखेर भन्दै थियौँ, जुन बेला एमसीसी सम्झौता हुँदै गर्दाखेरि हामीले पटक पटक हाम्रो आवाजहरू उठाइएको थियो, तर हाम्रो आवाजहरू त्यतिखेर पनि सुनवाई नभइकन व्यवस्था गर्दै विभिन्न जालझेल र षड्यन्त्रका साथ यहाँ सेना आउँदैन, यहाँ के आउँदैन, के हुँदैन, त्यो हुँदैन, यो हुँदैन, सबै कुराहरूको चाहिँ व्यवस्था गर्दै एमसीसी भित्राइएको थियो। हामीलाई थाहा छ, यो अमेरिकी सैन्य रणनीति अन्तर्गत बनिएको एमसीसी जहाँ जहाँ जुन जुन राष्ट्रहरूमा प्रवेश गर्छ त्यहाँ छेद विच्छेद, तहस नहस, द्वन्द्व सिर्जना गरेर त्यहाँ ठुल्ठुलो विनाश गरेरै फर्केको स्थितिहरू छ र त्यहाँ ठुल्ठुलो क्षतिहरू बेहोर्नु परेको स्थितिहरू हामीले पटक पटक जानकारी गराएका। सुरुदेखि नै हामीले अध्ययन गरेका छौँ, सैन्य रणनीति कसरी चलेको छ, खाडीहरूमा कति क्षति पुर्यायो हामीलाई थाहा छ, कुन कुन राष्ट्रहरूमा कति युद्ध गरायो हामीलाई थाहा छ, कति रक्तपात मचायो त्यो हामीलाई थाहा छ। युरोपमा गयो, त्यहाँको सुनखानीहरू पत्ता लगायो, त्यहाँबाट खाडीमा गयो, त्यहाँको तेल खानीहरू पत्ता लगायो, सब उसले त्यहाँको चाहिँ आयस्रोतको माध्यमहरू कब्जामा लिएर त्यहाँ तहस नहस छेद विच्छेद बनाएर ऊ सकेसम्म सक्दो त्यहाँबाट फर्किएको अवस्थाहरू हामीले देखिरहेको छौँ। हामीले यो कुरामा पटक पटक हामीले सचेत गरायौँ, हामीले पटक पटक आवाज उठाउन खोज्यौँ, तर हाम्रो आवाजलाई व्यवस्था गरिएको थियो। त्यही उपज हो। अहिले त्यही उपज हाम्रो त्यहाँको तामाङ जातिहरूलाई, त्यहाँको तामाङ समुदायहरूलाई, त्यहाँको सोझो सिधा बस्तीहरूलाई उठाउने, विस्थापित गर्ने योजनामा पुगिसकेको छ। अहिले त्यही स्थिति सिर्जना भइरहेको र यो एमसीसी सम्झौता हुँदै गर्दा हामीले पटक पटक भनेका छौँ र मैले आफैले त्यसको सम्झौता पत्रहरू पाना पानाहरू नम्बर बाई नम्बर अध्ययन गरेर पटक पटक आवाज उठाइएको छ र भनेका छौँ, यो राष्ट्रघाती छ, यो जनघाती छ, यो राष्ट्रविरोधी छ, यो जनविरोधी छ, यो निशर्त खारेज हुनुपर्छ, यो फिर्ता जानुपर्छ भनेर हामीले पटक पटक उठायौँ। जबरजस्ती यत्रो ठुलो विरोध हुँदाहुँदै यति धेरै आवाज उठ्दा उठ्दै पनि जबरजस्ती पास गरिएको छ, दलको आडमा, नेताको आडमा। अब त्यहाँको स्थानीयवासीहरूलाई, त्यहाँको सोझा साझा त्यहाँको आदिवासीहरूलाई व्यवस्थित नगरिकन त्यहाँ विस्थापित गराउने कुराहरूमा अझै त्यहाँको जायज मागलाई सम्बोधन नगरिकन व्यवस्था गरेर आफ्नै तरिकाले त्यहाँ बलमिचै गरेर यसरी अगाडि बढ्छ भने अब हामी त्यहाँको बासिन्दा मात्रै होइन, त्यहाँको तामाङ जातिहरू मात्रै होइन, हामी लिम्बू, यहाँको थारू, यहाँको शेर्पा, त्यहाँको दलित, खसान, यहाँ सबै उठेर त्यहाँ जानुपर्छ। त्यहाँको जुनसुकै विश्व अन्तर्राष्ट्रमा हेर्ने भने पनि सरकारले, त्यहाँको सत्ताले त्यहाँको संरक्षण, त्यहाँको जातिहरूलाई, त्यहाँको समुदायहरूलाई, त्यहाँको स्थानीयवासीहरूलाई संरक्षण गर्ने हो। त्यहाँ संरक्षकको रूपमा मात्रै हो। अधिकार उपयोग गर्ने, उपभोग गर्ने भनेको त्यहाँको स्थानीयवासीहरू हुन्, त्यहाँको आदिवासीहरू हुन्, त्यहाँको जनजातिहरू हुन्, त्यहाँको स्थानीयवासीहरू हुन्। त्यसैले सरकारले त्यहाँको स्थानीयवासीहरूलाई संरक्षण गर्दैन, त्यहाँ आतङ्क मचाउँछ, त्यहाँ विस्थापित गर्छ भने तपाईँ हामी जुट्नुपर्छ, तपाईँ हामीले संरक्षण गर्नुपर्छ भन्ने कुराहरू म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो एमसीसी भित्र्याउने अमेरिकाका मतियारहरूलाई ठेगान लगाउँदै एमसीसी फिर्ता गराउनुपर्छ, नत्र त्यो हालत, त्यही प्रकृति बढ्दै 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 तपाईँ हाम्रो पनि एउटै हालत बन्न जान्छ। त्यसैले पहिलो नम्बरमा तपाईँ हामी सचेत हुन जरुरी छ। भरौटेहरू नगए हुन्छ, तर एउटा सामुदायिक मान्छेहरू, सामाजिक मान्छेहरू एउटा भावनाको हिसाबले त्यहाँ जानुपर्छ, त्यहाँ जुर्मुराउनुपर्छ, त्यहाँ उठ्नुपर्छ, त्यहाँ कराउनुपर्छ। भर्खरै मात्र धेरै आशा र भरोसाको केन्द्र मानेर पठाएको गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने। उहाँले यस्तो घटना, दर्दनाकपूर्ण घटना आज महिलाहरूमाथि तानी तानी कुटिएको छ, बन्दुक तेर्स्याएर चाहिँ धम्क्याइएको छ, पिस्तोल देखाएर तर्साइएको छ र त्यहाँ विस्थापित गरेर लात बुट बजारिएको छ, मान्छेको डढालो भाँचिएको छ, मान्छेहरूलाई हातपात गरिएको छ। कसरी मान्ने, कसरी मान्ने आशा र भरोसाको केन्द्र? त्यत्रो भावनात्मक, त्यत्रो विश्वासको खानी बनेका, त्यत्रो जनप्रिय बनेका नेता गृहमन्त्री बनिरहँदाखेरि त्यसलाई मूक दर्शक बनेर हेरिरहने, थप आदेश दिइरहने, यसलाई अमेरिकन हतियार नभनेर के? तपाईँ हामी जतिको बुद्धिजीवी, तपाईँ हामी जतिको राष्ट्रप्रेमी, देशप्रेमी, जनप्रेमी मान्छेहरूले त्यहाँ आवाज उठाउनुपर्छ, त्यहाँ संरक्षण गर्न जानुपर्छ र तिनीहरूलाई न्याय दिन सक्नुपर्छ। त्यसको लागि तपाईँ हामी मर्नु परे पनि मर्न तयार हुनुपर्छ। हस् त फेरि पनि नमस्कार अनि सेवा।